ए ल, हामी अब ल फाइनली अब ल ल। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हामी सपरिवार मुग्लान रेस्टुरेन्ट जाँदैछौँ। किन जाँदैछौँ भने बुहारीको कान्छा बा, कान्छी आमा र उहाँको दाजुभाइहरूले हामीलाई निमन्त्रण गरेको हुँदा हामी उहाँहरूको निमन्त्रणलाई स्वीकारेर जाँदैछौँ र उहाँहरूको र हाम्रो अहिले सबभन्दा पहिलो भेट हो र हाम्रो भेट एकदम राम्रो होस्, सधैँभरि राम्रो होस् र हाम्रो भेटको रमाइलो क्षण, रमाइलो पल हजुरहरूलाई पनि पस्काउँदैछु। हेरेर रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। ए ल, हामी अब निस्क्यौँ। ल ल, त्यो त बन्द गरे नि हुन्थ्यो कि मेन ढोका हो। आउनु आउनु, गरिदिए आउनु। चुकुल हालिदिएको? चुकुल नलाउनु, फेरि कहिले काहीँ कान्छा बाहिर निस्किन्छ। ए हो, ल ठिकै छ, हुन्छ। ल अब हामी सम्पूर्ण परिवार निस्क्यौँ अगाडि। बाबा गइसक्नु भएको रहेछ। ल छेटी यो सुपी तोडेँ नि म। ल के खाना लेखे सजिलो त मजाले भन्नु। खोलिदियो त बज्यैलाई। अनि कि टिट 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 अनि उहाँ के अरे, अनि भयो। बाबा अगाडि बढ्दैछौँ।
बोकेन त वहीँ पाउँछ त अनि।
म यता ज्वाइँ साहबले ड्राइभ गर्दैछन्, बाबाहरू पछाडि, आमा बाबाहरू। किनभने म भिडियो बनाउने होइन, अगाडि बसेकै साथी गाली नगर्नु होला, बाहरूलाई पछाडि राख्यो भनेर। यहाँ दाईहरू त आउँदै हुनुहुन्छ। हामी ल हस्पिटल चोक आइपुग्यो। अबदेखि अगाडि बढ्दैछौँ। ल हामी त महेन्द्रपुरतिर आइपुग्यो। यता नेसनल पार्कमा, किनकि उताबाट जाने थियो, उता जाम हुन्छ भनेर हामी यहाँबाट हो मुगलानमा। ठ्याक्कै महेन्द्रपुर। हामी अब लेफ्ट साइडबाट चिप्ले ढुङ्गा हुँदै अगाडि मुग्लान रेस्टुरेन्टतिर जाने हो। ल महेन्द्र पुल। ल हामी न्यु रोडतिर। ल पहिलाको भाटभटेनी यहाँ रिपेयर हुँदैछ, बन्दैछ। ल अब आइपुग्नु लाग्यो होइन, त्यही अगाडि हो राइट साइडमा। यहीँबाट मोड्नुपर्छ होला, यतातिर सभागृह हो। यहाँ जाने हो हामी। ल फाइनली अब हामी आइपुग्यो, पार्किङतिर जाँदैछ। ल छे उता बजी आमालाई समात ल। जानु भाइ नि यहाँ पिर्न त दाइलाई उता पार्किङमा जानु।
जोर खाना अपन यहाँ सामान
आइपुग्नु यहीँ उम्काइदिने है। ए आइपुग्यो। ल अब हामी ल छेउ माथि, ल माथि हिँडिहाल्नु त।
ल ले बाबु, म त्यो फुल बजेन रहेछ ले।
ह्याप्पी न्यु इयरको लोगै रहेछ यहाँ, फोटो खिच्ने रे। ल देख्ने त नदेख्ने रहेछ हो। ल फेरि यहाँ फोटो खिच्ने रे। ल हेर्ने। अहिले हामी मुग्लान रेस्टुरेन्टको यहाँ ह्याप्पी न्यु इयरको लोगो बनाएको रहेछ। यहाँनिर बाबा र आमाको फोटो सेसन हुँदैछ र सबैजना। यहाँबाट लिफ्टबाट जाने, यताबाट निस्किन्छ होला दाइहरू। लिफ्टबाट त्यो लिफ्ट थिच्नु त। आउँदैछ। कतिजना आउँदैछ? ल पस्नु ल, ल चिया।
होइन, अर्को बाटो आउँछ अरे यहाँ यता। ल आउनु बाबु, यता आउनु, यता। ल यसरी आउनु।
हाम्रो यति धेरै छ।
ल अच्छा,
वेट हुन्छ नि त यसमा त है।
दुईमा आउनु त।
दुई मारे भयो।
ल माथि
एकैछिन पुग्छ।
सेकेन्ड फ्लोर।
यता आउने हो के यो कुमले गर्दा त्यसो।
ल हिँड्नु। ल
छ यहाँ त।
वाउ, यहाँ एकजना हजुर यस्तो रहेछ है डेकोरेसन। हामी पहिला पनि त आएको थियो नि यहाँ त। ल ल ठिकै छ, एकछिन है। ल नमस्ते दाइहरूलाई, ल नमस्ते हो, नमस्ते नमस्ते।
हामी त आएन भने त्यो चिया खान लगाएर त्यो भाकीमा
नमस्ते हजुर।
हामी त यहाँ चिया लिन आएन भन्नु
ल ठिक न, ल हिँड्नु, बस्नु बस्नु उता एउटा उसबाट।
होइन गरेन गरेन, चिया लिउँ त भनेर बसिरहेको थियो छोरा हो।
ए हजुर हजुर। ए मैले अघि त मामा माइजू भनेर मैले welcome भिडियोमा चाहिँ मामा माइजू भनेको त कान्छा बाबा कान्छी आमाहरूले हो उ गरेको। ल सरी है, मेरो अघि welcome भिडियोमा मामा माइजू भनेको थिएँ, तर होइन रहेछ, कान्छा बा कान्छी आमाहरू र दाइ भाइहरूले हामीलाई इन्भाइट गरेको रहेछ। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छु, किनकि हाम्रो पहिलो भेट हो, रमाइलो होस्, सधैँभरि हाम्रो यसरी भेटघाट जमघट होस्, हामी यही कामना गर्छौँ। र सबैजना न्यु इयरमा एकदम यो सालले सबैलाई राम्रो होस् होइन दिदी? दिदी नै भन्छु होइन, किनकि एकदम छ्यापताम्दै हार्के हो सबैजनाको।
हो नि त, नयाँ सालको सबैलाई शुभकामना।
ल शुभकामना हजुर। बितेको सालमा जस्तो भए पनि यो साल चाहिँ एकदमै हेप्पी होस्, सबैको राम्रो होस्, सबै राम्रो होस् भन्नु। ल ल ल हजुरलाई पनि परिचय गराउँदाखेरि दिदी, उहाँ चाहिँ मेरो दाई, मेरो छोरा र बुहारी नै भयो, म चाहिँ भाइ भयो, उहाँ मेरो बहिनी, मेरो भाउजू अनि दिदी हुनुहुन्छ है उहाँहरू। बाबा र आमा त चिन्नुभयो होला। उहाँ बसेको चाहिँ फेरि मेरो श्रीमती है, उहाँ चाहिँ मेरो वाइफ। हजुर।
ए सानो फुपू,
ल
नमस्ते,
म ठुलो फुपू।
ठुलो फुपू, हजुर ठुलो फुपू, उहाँ कान्छी।
हजुर, म चाहिँ सानो भाइ।
ठुलो भाइ, सानो भाइ।
ठुलो भाइ, ए ठुलो भाइ, सानो भाइ।
हजुर।
सानो भाइ, सबभन्दा ठुलोमा कान्छी बहिनी,
कान्छी बहिनी। ए
अनि ठुलो बुहारी।
सानो बुहारी यहाँ, उहाँ चाहिँ मेरो सानो बुहारी हो कि, ऊ चाहिँ मेरो बुढी, मेरो वाइफ, अनि यता मेरो छोरी, त्यो चाहिँ फेरि मेरो ज्वाइँ। हजुर, कान्छी ज्वाइँ। बाबा आमाहरूलाई हजुरले गेस गरिसक्नुभयो होला होइन? ल बसौँ न त। ल यसो के मिक्स भएर बस्ने हो कि के अरे, आफ्नो आफ्नो होइन कि हामी मिक्स भएर बस्यो भने हाम्रो दुःख सुखको गफहरू चिन्न जाने राम्रो हुन्छ नि त। किन तपाईँहरू उता बस्ने, हामी यता बसेर त अलि मिलेन होइन। ल
सबै उता मिलेर बस्नु।
ए ल बाबुको ए बाबु हेलो हेलो नमस्ते। ल नमस्ते गर्ने होइन। ल व्यस्त छ उहाँ चाहिँ मोबाइलमा, त्यसै हो बच्चाहरूको, सबैको बच्चा त्यस्तै हो, मोबाइलमा व्यस्त हुन्छ। ल ल ल welcome to Nepal. ल
बाटो हाँगा हाँगा पटो नेपाल।
माथितिर फर्काउनु, माथि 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 माथि।
भयो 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 भयो। त्यो यहाँ धेरै मिसायो भने ऊ हुन्छ क्या, यो सबै ऊ मिसाएको हो, त्यही भएर पर्दैन भनेको मैले।
Welcome त हाम्रो पनि हुनुभयो है। ल म त यस्तो हो। ल
हुन्छ है तपाईँहरूको
धन्यवाद।
त्यही त नि। ल बाबु, निरोगी हुनु सबभन्दा ठुलो निरोगी हुनु पऱ्यो है बाबु। मेरो छोरी ल स्या स्या भाग्यमानी भएर निरोगी भएर है बाबु। ठुलो छोरी
पर्दैन।
है बाबु।
मलाई त
ए बाबु ल एउटा खाना लगाइदिनु हाल्नु है, भयो। आएपछि है बाबु भक्तिमानी।
Thank you, धेरै धेरै धन्यवाद।
ल अब इन्भाइट गरौँ एउटा केक काट है बाबु।
एउटा फुल तपाईँले दिनु,
हो त नि, हाम्रो दिदी त्यही त
यो म दिन्छु क्या, तपाईँलाई नदिनु। तपाईँ उहाँ जानु,
फुल दिनु छोरी ज्वाइँलाई बिचरा।
छोरी ज्वाइँलाई तपाईँले दिनु, एउटा आमाले दिनु,
होइन केक काटेर होइन पहिला।
दिएर अनि बल्ल
ए हो त नि, म त केही चिन्दैन बाबु।
ल तपाईँले उता दिनु, दुईजनालाई दिनु, दुईजना
इन्भाइट छ है बाबु, welcome छ छोरी ज्वाइँ।
है, निरोगी होस्, होस् है, सबभन्दा ठुलो त्यही हो क्या बाबु।
सबभन्दा ठुलो नेपालको भ्रमण एकदम सुखमय रहेर, निरोगी रहेर होइन, एकदमै हेप्पी रहेर हामी सबैजना सधैँभरि यसरी भेटघाट हुनु पाएर यो केक जस्तै मिठो सम्बन्ध हाम्रो सधैँभरि रहिरहेर होइन दिदी, एकदम होइन। ल, यो केक काट्नेको मकसदै त्यही हो, यस्तो मिठो सम्बन्ध रहोस् भनेर हामीले यसरी केकबाट welcome गरेको छ। ल
Welcome छ।
बाबु अलि यता फर्किनु ल। ल
अलि यो थोरै छ।
कम्ती दिनु बाबालाई।
हजुर, अहिले
ल अब आजको केक गुलियो खाएर सबै हामीले गुलियो सधैँ गुलियो खाने, कहिले तितो नहुने है। सदा सर्वदा हामी गुलियो गुलियो खाने। हाम्रो प्रेम भावना अति राम्रो हुन्छ, गहिराइ जाने।
दिदी पुग्यो।
ल ल दिदी, ल ल ल चेस। ल ल
दिदीहरू बजे ल दिदी खाएछ यो।
ल हामी खानु सबै चेस मात्रै खाएको।
बाजेले खाइसक्यो।
ल चेस। म त उता चेस गर्नु भ्याएन, यतै चेस गरेँ है। ल फेरि पनि एक फेर भाउजू हामी सबै चेस। ल सबैजना एकताल चेस है। ल
तर चाहिँ नुन जस्तो भयो भने चाहिँ
नुन त मलाई
चिया
जुस खानु न भाइ, उहाँको भाइ बाजेपछि त चिन्ने भयो। अनि उहाँ चाहिँ फुपू पुसाइँ, अनि उहाँ चाहिँ सानो पुसु, सानो पुसाइँ, ठुलो फुपू, ठुलो फुपू त
मेरो आमा हो कि म ठुलो छोरी हो। मेरो
खाजा खानु कान्छी, खाजा खानु। हुन्छ, कुसो खान्छु। बाबु खाजा खानु ल, म खुलाइदिउँ। देख्दै देखेन। खाजा खाएर अब कहाँ खाना खान्छ हौ। ल होइन होइन, खाना खानु।
अङ्कलले बनाएको छिटो।
अनि टी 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 म त उता बस्छु नि। ल।
बेबी खानु ल। ल ल।
सेलाउँछ खै यसलाई।
हजुर। जुस खान्छ तपाईँलाई? मैले मोबाइल कता राखेँ?
ओ झारन बोल्छ।
उस्तो के यहाँ
हजुरलाई त्यही हुन्छ बाबु।
क्यान्सल गऱ्यो हुन्न?
फेरि भात खानु भयो चाहिँ भर्खरै बाबा र आमालाई खाना ल्याइसकेँ।
भर्खरै भात खायो।
खाना भर्खरै खाना खाएर फेरि
बिस्तारै खानु
ल ल म अब
बिस्तारै खानु नआत्तिकन
दिदीले त
मिठो छ, मिठो छ।
ल।
भातीले के भने तिमीले आधा घन्टा हेर्ने, त्यहाँबाट त्यो फोन र मोबाइल आइप्याड चाहिँ मम्मी र ड्याडीको कोठामा राख्ने, अनि तिमी एक्लै सेट हुन्छ।
टाइमर सेट गर्नु भन्नु न त।
त्यहाँबाट अर्को उठ्ने दिन्छ नि, अर्को तिमीले उठ्ने अलार्म घर बजाउने चिज।
के हो?
तिमीले दुइटै भनेपछि मैले पनि दुइटैलाई गर्छु। तिमीले एउटा भने मैले पनि एउटालाई भन्छु।
अनि तपाईँले
पहिला छोरीले के भन्छ, म भने के भन्छ।
हेलो। बाबुको मम्मी आएको छैन र?
मम्मी घरमा।
ए।
ठुलो दाइ छ।
ए।
ठुलो बाबु हेरेर दुईटालाई अब यहाँ ल्यायो कि त्यही भयो भने दुईजना चकचक गरेको गरेको गर्छ, त्यो ठुलो बाबु हेरेर।
शर्माएको हो आफू? आम्मामा, ल नाम भनिदिनु त के अरे आफूको?
नाम भन्नु त, what is your name? Huh? What's your name? Huh? What's your name? What's your name?
म एउटा छ, अनि बेटाको हाम्रो परिवार धेरै छ। अब
परिवार नहुने भन्दा हुने राम्रो।
दुईटै छोरा दुईटै छोरी हो के अरे। अब नाति नातिनी त छोराहरूसँग छोरातिर चारवटा, छोरीहरूतिर तिनवटा, यता कति भयो सातवटा। अनि नातिनीहरू झन् रे त खुलेर जानु राम्रो। अहिलेको समयमा अलिकति पढाइदिनु पऱ्यो, पालिदिनु पऱ्यो, त्यो आफै कमाउँछ आफै
बुहारीसँगै बसेर
बिरानी खाँदै होला।
आफ्नो बाउ आमा हुँदै पाल्छ।
अलिकति एन्टिबायोटिक
हामी त हात परेको गर्ने हो त।
धेरै
बाबा त्यसै हामी आफ्नै थियो, अहिले भएन फेरि विद्या पनि फेरि मेरो नातिनी भयो।
कसले खान्छ रे?
मेरो मेरो छोरी हो।
ए ल,
छोरी हो, मलाई थाहा छ नि।
छोरी हो।
फोटो खिचेको कि भिडियो?
कर्म काट्नु लिएर राम्रो होस्
फोटो
अँ
होइन त दाइ।
होइन, हुन्छ, नराम्रो हुँदैन। मेरो
आयो।
सासु र बुहारी छोराको छोरा।
घरमा आएको त कहिल्यै पनि नराम्रो आएको।
यो पनि ससुरा ससुरा बुहारी।
सधैँ हिसाबले पहिला राम्रो बच्चाहरू मैले रक्सी सक्सी नखाने, चुरोट नखाने, खैनी नखाने, सुर्ती नखाने। तिमीहरूले खानुहुन्न बाबु भनेको रक्सी एक टिप नखाने।
खाने हो, अलि खाने हो यो।
यहाँ यति धेरै होइन होइन, नहाल्नुहोस्।
म त हरेक प्रकार गरेँ के अरे, गाउँको हरेक प्रकारको विकास गर्यो, हरेक
होइन, म के घिन्न मन लाएर।
नयाँ किसिमले गर्थेँ। अहिले बुढो भएर पोखरा झऱ्यो।
अब यो त मुखको कला हो, मुख्य हो।
नत्र यसो उभिएर म नि आउँछु।
जाता कति हो कति अब के गर्ने?
पोखरा झरेर पनि फेरि त्यहाँ म बस्ने ठाउँमा फेरि मैले
नेपाल बनाने रक्षाकर्मी भएर है। अनि जना हुँदा हुँदा नि
बाबु, यो सामान दिनु है।
ल भन्दा आयो ढेरी
म त यता उता हेरेर।
ल भन्दा भन्दा आयो ढेरी लिएर हो नेपाल बराले रक्षाकर्मी भएर तिमीलाई मैले रक्षाकर्मी भएर तिमीहरूलाई धारण भएर पहिले छोराछोरीको आमा ऊ भएर झन्को माथि कष्ट भएर है दुई बिमार नहोस् अरू त। ल मेरो नाति बोल्ने त ल मेरो नाति चिरञ्जीवी आयु भएर
आयो
हाम्रो नेपाल बराले रक्षाकर्मी भएर है।
Thank you.
है बा।
बाबु, यो चाहिँ
बाबुलाई है।
Thank you.
आमा, म त ल्याएको छैन।
के अरे, एकजना घटे जस्तो लाग्छ।
बाहिर जानुभयो ज्वाइँ साहब, बाहिर जानुभयो।
आउँछ आउँछ।
त्यो मोबाइल खस्ला बाबु। ल बजीलाई जिउ गर। हस् ल, thank you.
पढाइमा बुद्धिमान भएर नेखोल बरालेर के गर्ने भएर त्यो बाउ आमाभन्दा ठुलो हुनुपर्छ है, कता परेर है, बाउ आमालाई पाल्नुपर्छ।
हजुर ल एकछिन है बाबु। हजुर ल जाने बाबु जाने।
हातले देऊ न, हातले दियो ढोका।
मलाई चाहिँ नपर्ने अनि यस्तो हो हुन्छ। अब यहाँ बस्ने होइन, भाइ यहाँ बारी भोग्ने होइन।
बाबुलाई है। Thank you भन्नु शैलेश। Thank you भन्नु लिउ। मम्मीलाई देऊ है।
हजुर।
बजे हो।
हजुर।
मेरो बहिनी हो क्या।
ल अबदेखि एउटा ग्रुप फोटो खिच्ने। फोटो सेसन हुँदैछ अबदेखि। अब हामी यहाँ फोटो सेसन गरेर घरतिर लाग्नेछौँ। बाबा आउनुभएको छैन, बाँकी सबै।
बाबु आऊ। शैलेश, शैलेश।
ल thank you है, ल धेरै धेरै धन्यवाद। ल हामी गयौँ है त, ल बाई बाई है।
ल सब बाई बाई हो, बाई बाई। फेरि यसलाई बबल टी खानु मन लाग्यो अरे, त्यही भएर बबल टी ल्याउन आएको। ल हामी चाहिँ घर आइपुग्यौँ ज्वाइँको गाडीमा। म, बुढी अनि छोरी, दिदी र आमा उहाँहरू माथि गइसक्नुभयो र दाइ भाउजू, बाबा, आमा, छोरा बुहारी र बहिनी चाहिँ अर्कै साइडमा विशेष काम परेर केही छिनको लागि जानुभएको छ। हामीहरू चाहिँ अब रेस्ट गर्नेछौँ, नुहाइधुवाइ गर्नेछौँ भन्दै आज म भिडियो यहीँ राख्न चाहन्छु र हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने माया गरेर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै म भिडियोलाई यहीँ राख्न चाहन्छु। Okay, bye bye.